नमस्कार सबैमा। र सोनादा टुङ क्षेत्रका हामी सम्पूर्ण स्वाभिमानी गोर्खाहरूले विगत हाम्रो कार्यक्रमलाई लिएर हैन, कालो झण्डा लगाउने कार्यक्रमलाई लिएर आज चटकपुरदेखिको हामी सेन्ट मेरीसम्म स्वाभिमानी गोर्खाहरूले, किनभने हामी सम्पूर्ण गोर्खाहरू हैन यो हामी खुसी छैनौँ, किनभने उहाँहरूको जुन चाहिँ निर्णय छ, उहाँहरूको जुन चाहिँ हाम्रो यो व्यवस्था हामीलाई जुन थोपेको छ त्योसँग हामी कोही पनि गोर्खा चाहिँ खुसी छैनौँ हामी भन्ने हेतुले हाम्रो यो सांकेतिक हाम्रो यो कार्यक्रम लगातार रूपमा अघि बढिरहेको छ। र यो आज यो जुन चाहिँ हामीले कालो झण्डा लगाउने कार्यक्रम गरिरहेका छौँ, यो सम्पूर्ण पहाडभरि दार्जिलिङ तराईभरि हामीले यो कालो झण्डा लगाउने यो चाहिँ हाम्रो कुन के भन्दाखेरि हाम्रो यो गोर्खाहरूको असन्तुष्टि, हामी खुसी छैनौँ भन्ने चाहिँ हामीले भारत सरकारलाई हामीले यो जुन चाहिँ मेसेज पुर्याउनु खोजेको हो। र यसै कारणले गर्दाखेरि आज यो हामी सोनादा टुङ क्षेत्रको स्वाभिमानी गोर्खाहरू अगाडि आएर यो हाइवेभरि नै हामी कालो झण्डा लगाएर हाम्रो असन्तुष्टि व्यक्त गर्दैछौँ। हुन पनि हामीले यो जुन चाहिँ भारत सरकारलाई भोट दिएर विजय गराएको आज 20 वर्ष पुगिसक्यो। यो 20 वर्षको अन्तरालमा हामीलाई अलिकति पनि कहीँ कतैबाट हामीले सहयोग नपाएको र हामीसँग भारत सरकारले अलिकति अर्कै व्यवहार गरेको जस्तो हामीलाई अनुभूत भएर आज हामीले यो कदम चालिरहेका छौँ। र यो हाम्रो कालो झण्डा लगाउने कार्यक्रम निरन्तर चलिरहनेछ र यो कालो झण्डा लगाइसकेपछि हाम्रो अझै अरू कार्यक्रमहरू हुनेछ। र आज विशेष हामीले यो सोनादा टुङ क्षेत्रमा चाहिँ व्यापक रूपमा कालो झण्डा लगाएर चाहिँ हाम्रो असन्तुष्टि व्यक्त गर्दैछौँ। धन्यवाद।
अलिक राम्रो मिठो त किन्नु।
यो हो SG news.